झरीको रातमा रुझेर आउनु।
कुन पनि
के छ हौ?
त्यो मलाई मन पर्नु पर्ने यस्तो हेर्दा पनि राम्रो यो रुखमा तँ पनि यस्तै छ तेरो क्यारेक्टर।
कस्तो?
बिस्तारै गर्नु बिस्तारै। त्यो के हो त्यो?
राम्रै छ त त्यो।
ल यो लैजा, यो लैजा।
यो दुइटा हुन्छ।
यो चाहिँ ए मैले कन्फ्युज कि मलाई मन परेन हौ साह्रो। त्यो के हो र? तँ पनि सेम गर्छस् क्या यस्तै मे मलाई मन परेन कि। अर्को लैजाऊ न, अर्को लैजाऊ।
यो वाला लैजानु जोरोको पनि डिफ्रेन्ट डिफ्रेन्ट वे।
मेरो
यो लैजाऊ, यो
त्यो ठिक छ।
ए ठिक छ यो
यो अहिलेको लेटेस्ट। ल ल ल लैजा लैजा।
बाई।
यसले त यो पसलमा हामीलाई यति ल्याइसक्यो होइन, यसलाई गिफ्ट दिएको रे। ल खै हेरौँ, यो लाएर सधैँ हिँड्छस्?
खै ज्यादा काम लाग्ने रहेछ राम्रो।
काममा त काम लाग्ने रहेछ लाग्नु त, तर लाउनु त पऱ्यो नि, फेरि वेस्ट छ हेर्नु त। हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ शनिबारको दिन हामीले चाहिँ बिहान बिहान नै भ्लग स्टार्ट गरिसकेका छौँ, किनभने आज चाहिँ बिहान भन्दा पनि अब बच्चाहरू उठ्न ढिलै यताउति भयो होइन। अनि अहिले अब चाहिँ चिया कफी खाने बेला भइसकेको छ।
बा के हो,
डह्रो क्रिम चाहिँ
मिठो छ?
भयो।
कफी बना, नानी बना, नानी बना, अलिकति स्ट्रङ बना।
मामु त दुधमा मात्रै अलिअलि।
कफी त म दिइहाल्छु नि तँलाई।
म त आज
मिठो लाग्यो? आमा कान्छोले चाहिँ स्टक लिएर बसेको थियो आज स्टक लिएर बसेको छ होइन।
मेसिनमा उनै सक्यो ब्रेड पनि। अब मैले तिमीलाई अझै मिठो कफी खुवाएको छुइनँ, अनि किन मलाई त्यस्तो अन्डर एस्टिमेट गरेको?
मिठो खुवाएको छ हौ। ए
Angelina Thapa
हजुर अलिक
प्लेटमा खान्छस् त?
ल गाइज, बिहानै बिहानै डान्स हेर्नु होला होइन स्तुतिको।
अनि स्त्रीले बिहान बिहान टिकटकमा त्यही गीत गर्छ अरे।
आज यसको टिकटक बनाउँछ यही गीतमा जस्तो लागिरहेको छ मलाई हो।
Yes, you're right, guys. टिकटकमा फलो गर्नु होला।
मैले क्या स्त्रीले कहिले कहिले उठ्ने बित्तिकै टिकटक हेर्छ नि त, अनि स्क्रोल गरेर आफ्नै आउँछ नि त होइन, अनि हेर्छु त्यतिखेर कस्तो मेकअप गरेर कस्तो देखिन्छ होइन, अनि साइडमा हेर्छु उठेको कस्तो हाँस उठ्छ मलाई, अनि साइडमा चाहिँ परिराखेको छ उठ्ने बित्तिकै।
उठ्ने बित्तिकै जसको पनि त्यस्तै त हुन्छ नि, नेचुरल त जसको पनि त्यस्तै।
अनि
मुख धोएपछि अलिकति राम्ररी हुन्छ, अनि यसो अलिकति क्रिम स्रिम लगायो भने अझै राम्ररी हुन्छ।
yes.
मोबाइलमा चाहिँ त्यस्तो, रियलमा चाहिँ परेको।
तँलाई त सुत्दा पनि त्यस्तै, उठ्दा पनि त्यस्तै, जहिले पनि त्यस्तै।
Oh, yes, that's right.
किन मलाई उठ्दा पनि राम्रो।
हाम्रो म्याडमलाई त झन् कति राम्रो कति राम्रो, beautiful woman in the world.
दामी राम्रो
ल आज चाहिँ हाम्रो कान्छोले पनि हिजो के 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 किनेर ल्याएको छ, यहाँ चाहिँ उसले चाहिँ देखाउँछ अरे। त्यो अगाडिको त मुवाले ल्याइदिएको हो त, किन
यस, यो मैले लगाइदिएको हो, यो कस्तो मिठो बनाउँछ, बास्ना आउँछ।
गनाउँछ कि बास्ना आउँछ, मिठो गनाउँछ। यहाँ छ है, यहाँ छ। यो चाहिँ अस्ति बाबु के के कुराहरू किन्नु ल मन परेको भनेर सुजाता फिपीले उसलाई पैसा दिइसकेको थियो, तर उसले के किन्यो के किन्यो हेर्नु होला।
Straw hat,
ऊ त्यस्तो किन्छ। ल ह्याट किन्यो उसले। ह्याट चाहिँ के अरे त्यो लुफीको के गर्यो ह्याट?
straw hat, straw hat,
अहौ त्यही एक्सन फिगरको यसलाई भूत चढाएको छ कि, टोपी पनि उसकै किन्छ, यसलाई कट्टु पनि कुन बेला त्यस
एनिमे हो, anime character.
Action figure हेर्नु।
एनिमी क्यारेक्टर जस अहिले कुन बेला कट्टु पनि एनिमीकै किन्छ यसले होइन। यो त्यस्तो भइसकेको छ। ऊ क्याप किन्यो, त्यो क्याप मलाई चाहिँ वेस्ट लागेको, तर उसलाई अब मन पर्यो अरे। कति प्राइसको हो त्यो भन्दै अरूले पनि किन्न खोज्नुहुन्छ।
1500,
कति? अनि 1500को त्यो मलाई चाहिँ वेस्ट लागेको, तर उसलाई अब ए एकदमै किन्न मन लागेपछि के गर्नु र होइन,
1500 होइन। ल अब अर्को आइटम,
मलाई चाहिँ मन लाग्यो किन्नु भनिसकेको छ श्रेया दिजूले भनेर।
यो चाहिँ मामुको पसन्दले मलाई किनिदिइसकेको रे,
मेरो पसन्द हो त
अनि हल्ले त किनौँ
होइन, बरु टी सर्ट किन न काम लाग्छ गर्मीमा लाउने भनेर भनेको। उसलाई त्यो पनि त क्यारेक्टर के भन्छ यो पनि।
त्यही स्टोरबाटै किनेको, अब त्यस्तै त थियो के।
ल टी सर्ट पनि यस्तै छ।
टी सर्ट चाहिँ मलाई क्वालिटी चाहिँ मन पऱ्यो कि टी सर्टको एकदमै सफ्ट, गर्मीमा शीतलवाला छ।
यो त मलाई पनि हुन्छ होला
त्यो पनि 1600 त्यहाँ लेखाएको छ?
मलाई नि हुन्छ। 1600?
अँ, 1600को टी सर्ट।
1600।
मामुले किनिसक्यो, मलाई के, मलाई त्यही मामुले त्यो त्यहाँ सब्जी मन्डीमा किन्नुभन्दा त बेटर छ।
मैले कहिले सब्जी मन्डीमा तँलाई लुगा किनिदिएको छु अहिलेसम्म?
यो त म लाउँछु,
उहाँ घन्टाघर पछाडि पो त, त्यहाँको त कस्तो राम्रो हुन्छ कि बा।
मलाई नै अट्छ होला।
ल जे होस्, अब मलाई मन परेको भन्दा पनि उसलाई चाहिँ क्यारेक्टरवाला टी सर्ट चाहिँ लिनु खोजेको, अनि मलाई चाहिँ त्यसको क्वालिटी मन परेको हो।
गाइस
अब स्तुतिले लाउँछ अरे त लाउँदैन, स्तुतिले गइसक्यो लाउनु।
यो चाहिँ मैले
ऊ त्यस्तो पनि किन्छ अनि।
वान्टेड पोस्टर्स
ल स्तुतिले लगाइदियो अब।
आमा ल यसलाई अट्यो त अब क्याप्चर भइहाल्छ।
अटिहाल्छ नि, एउटै साइज लाग्ने भइसक्यो सबैजना।
तँलाई पो मिल्दैन भने त मलाई पनि अट्छ क्या।
ल स्तुतिलाई दिन्छस् त अब? दिने नदिने अरे लास्टमा।
अँ सुहाइसक्यो अब।
ल टी सर्ट किनेको छ, अब टी सर्टमा लाउने ऊ किन्नु छ अरे तलको
भर्खर भयो। नानीलाई पनि त्यस्तै किनिदिनु पर्छ।
त्यहाँ छ त
नाइ, म त किन्दिनँ।
त्यस्तो टी सर्टहरू।
लेडिज क्यारेक्टरहरू छ क्या राम्रो राम्रो।
नाइ।
उसले अनलाइनबाट मगाइसकेको छ उसको लागि।
ए हो,
यस।
यिनीहरूको सपिङ चलिरहेको छ कि अहिले, सपिङ
अँ क्वालिटी राम्रो आउँदैन,
भयो। तेरो बाबु अनबक्सिङ
यो कसरी बनाउँछ?
प्रिन्ट गर्छ।
सक्यो?
अनि प्रिन्ट त हामी पनि गर्छौँ त नि।
हाम्रो प्रिन्टर होइन नि त, अर्कै प्रिन्टर।
ओ हेलो, अनबक्सिङ सक्यो? ल
सक्यो। टिङटङ।
त्यति मात्र किनेको।
आज चाहिँ शनिबार भए पनि बिहानदेखि खासै हामीले क्यामेराहरू चाहिँ उठाएनौँ, यतिकै नर्मल खाना खाने यसो उसो, अनि दिनभरि सरसफाइ कार्यक्रमहरू भयो। स्तुति पनि आफैमा बिजी थियो आज, उसको यताउति काम थियो अरे, त्यसपछि खै टिकटक बनाउनलाई रेडी हुँदै थियो, के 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 गरिरहेको थियो, त्यही हो। अनि आज चाहिँ हुन त हाम्रो हिजो अस्तिको एक दुईवटा भ्लग बाँकी नै छ, यो भ्लग सायद आज शनिबार भए तापनि एक दुई दिनपछि नै आउँछ होला होइन। अनि आज चाहिँ अब अहिले चाहिँ बेलुकै भइसकेको छ। अनि बाबु र दुईजना बाउ छोरा चाहिँ एकछिन बजारतिर गएका छन्। आज चाहिँ केही चटपट टाइपको चटपटाहरू अथवा स्ट्रिट फुड भनौँ न, एक दुईवटा ल्याएर एउटा च्यालेन्ज जस्तो गर्ने भन्ने कुरा पनि भइरहेछ। आज घरमा मैले खासै केही बनाइनँ, बनाउन पनि भ्याएको छैन अहिलेसम्म होइन। अनि बाबु फेरि बाबुले चाहिँ एकदम आजकल च्यालेन्ज गर्नलाई इन्ट्रेस्ट गरिरहेछ कि अब उसले सक्दैन होला भन्ने भइरहेछ, अनि त्यही भएर हो। अनि कतिजनाले चाहिँ स्तुति इन्टरटेनमेन्टमा आएर चाहिँ होइन, यो चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ अलिकति स्क्रिप्टेड हो, पहिल्यै तपाईँहरूलाई फिक्स हुन्छ यति मिनटमा एकजनाले यति खाने, एक मिनटमा यति भन्ने, तर त्यस्तो केही हुँदैन कि हाम्रो जे हुन्छ रियलै हुन्छ। स्तुतिले आजकल हो अलिक खान सक्दैन होइन, त्यो भएर स्तुति एक दुईवटा उसमा चाहिँ च्यालेन्जमा चाहिँ अलिकति लुजर भइरहेको पनि छ होइन, तर त्यो पनि रियलै हो क्या। अब त्यसमा हामीले भनौँ न स्क्रिप्ट गरेर म जित्ने त जित्ने भन्ने के पनि हुँदैन त्यस्तो। तर एक दुईजनाले चाहिँ मैले एकजनाले होला कमेन्ट गर्नुभएको देखेको थिएँ स्तुति इन्टरटेनमेन्टमा होइन, तर त्यस्तो के पनि होइन। तँलाई नानी थाहा छ अस्ति आएको थियो, अस्ति योभन्दा लास्ट कहिलेको हामीले गरेको च्यालेन्जमा के स्तुति स्क्रिप्टेड हो यो, नभए स्तुतिले त 3 मिनटमा यति खान सक्छ, यो खान सकेन, यसको मतलब स्क्रिप्टेड हो। तपाईँहरूको सुरुमै स्क्रिप्ट हुन्छ यति मिनटमा एकजनाले यति खाने भन्ने भन्ने आइरहेको थियो कि कमेन्ट। हुन त उसलाई त कमेन्टले केही फरक पार्दैन, मलाई पनि फरक पार्दैन आजकल, तर पनि त्यस्तो स्क्रिप्टेड चाहिँ केही हुँदैन, हामीले जे गर्छौँ रियलै गर्छौँ भन्न खोजेको। आज चाहिँ बाबु बस्छु भनेर एकदम ल मलाई चाहिँ बाबुलाई ल आज चान्स दिउँ न त भनेर हेरौँ के कस्तो गर्दो रहेछ होइन, गर्छ अरे। अनि आज टिकटकहरू बनियो,
यस, गएर टिकटकमा फलो गर्नु होला।
फलो गर्नु होला अनि हेरिदिनु होला होइन। अनि त्यही हो। अब अहिले चाहिँ बाबा छोरा गएको छन्।
भाइ पनि गएको,
खाजा आज हामी खाना अलिक छिटै नै खाथ्यौँ भने अहिले चाहिँ अलिकति भोकै नै छौँ, अनि खाजा खाने टाइमतिर चाहिँ च्यालेन्ज गर्ने भन्ने कुरा भएको छ। अब हेरौँ के कस्तो हुन्छ।
मा पो सुहाउँदो रहेछ यो।
बाबुले ल्याएको टोपी चाहिँ त्यो जसले लायो उसलाई सुहाउँछ नि खासमा होइन र, जसले लायो त्यसलाई खै मलाई कस्तो देख्दो रहेछ यस्तो खालको टोपीहरू मलाई पनि सुहायो, जसले लायो त्यसलाई सुहाउँछ कि। अनि आज बाबु चाहिँ किन गएको भने बाबासँग त्यो हिजो पोस्टर लिएर आएको थियो, त्यो उसको पोस्टरहरू एनिमीको पोस्टरहरू ल्याएको थियो, अनि उसलाई फेरि चाहियो अरे क्या, दुई तिनवटा चाहिँ मलाई चाहियो प्लिज भन्न थाल्यो। अनि बाबालाई के भन्छ प्रिन्टरबाट प्रिन्ट गरेर निकालिदिनु भन्दै त बरु त्योभन्दा त ठिकै छ, 50 रुपिस गोटा रहेछ किन, तर यसपछि चाहिँ पाउँदैन भनेको छ। अनि उसले ल्याएर टाल्ने अरे, त्यही भएर बाउ छोरा चाहिँ त्यतातिर लाग्यो। हामी आमा छोरी घरमै छौँ, बुवा पनि बजारतिर गएको जस्तो लागिरहेछ मलाई। त्यही हो।
तर राम्रै भयो म गएको, उभिनु पऱ्यो अनि ज्यादा भोक पनि लाग्यो क्या।
किन च्यालेन्ज गर्नु रेडी? Are you ready? OMG, आजको च्यालेन्जर यस्तो खतरा छ है, तर खानु चाहिँ एकदमै खान्छ यसले, तर छिटो कतिको खान्छ थाहा भएन। खै हेरौँ के के लिएर आइस, दुईवटा कि तिनवटा पाइस। छ्या, त भूत जस्तो नल्याए भनेको त भूत जस्तो ल्याएछ हौ। त्यो हेर्दा पनि कोठामा तर्सिनेवालाहरू, यस्तो त टाल्नु पनि हुँदैन हौ कान्छा।
गॉड is
हेरौँ त,
गॉड
नल्याए भनेको म नगएको, यसले आफ्नो मनले के के लिएर आउँछ क्या। छ्या, यो त भूत जस्तो प्रभु,
के भूत हौ
के हो त नि हेर्दै त्यस्तो
टाल्नु चाहिँ कहाँ टाल्छस् त?
कोठामा टाल्छ नि। यो चाहिँ केटी जस्तै हो त, सिगान आएको केटी जस्तै हो त्यो त।
म त टाल्छु ल।
केटा साँझी विन्समुख साँझी सिगान होइन कि हजुरको यहाँ छैन यी यो
ए, म त सिगान आइरहेको जस्तो, यसको सिगान बगिरहेको क्या हो? के अरे?
यो
ए, अनि सिगान जस्तो देखिरहेको नि त।
आ गया गया बाबा गया।
चटपटेवाला आ गए। के हो टन्न खानेकुरा आयो त
त्यो पर्फ्युम मैले अघि लगाएको कि अहिले पनि यस्तो हल्ला आइरहेछ नि।
म त खुसी हुँदै थिएँ नि,
खै छोड न, तेरोमा दाग लाग्छ।
आज। स्ट्रिट फुडवाला च्यालेन्ज हुँदैछ। ढ्यान।
बाबाले लास्ट मिनटमा ढुङ्ग्री चिप्स बिर्सेछु यस भन्यो भरे त्यो ढुङ्ग्री चिप्स दिनु न।
म खान्छु ढुङ्ग्री चिप्स, I like ढुङ्ग्री चिप्स। नानी खोल्दै त एउटा एउटा खोल्दा मलाई यस्तो भोक लागिरहेछ आज, बिहान खाना थोरै खाएको कि कुइ कुइ भइरहेछ।
म कहिले पनि बिर्सिँदिनँ क्या।
खाइदिन्छु म एउटा ढुङ्ग्री चिप्स। I like ढुङ्ग्री, जहिले ढुङ्ग्री चिप्स मलाई कति मिठो लाग्छ हौ। फेरि अरू जुनै चिप्स भए पनि मलाई फेभरेट चाहिँ मेरो यही हो।
छवटा हुन्छ।
टुक्रा परेको दिन्छस् के?
खै मलाई नि एउटा दियो
दलेर दियो सलमानले, कालो कालो छ।
त। के दल
किन च्यालेन्ज नखाने? नखाऊ।
यस खाइछ खाइछ
खा।
म खान्न।
म खान्छु पछि।
ला, मेरो त यहाँ दुख्यो हौ,
अब बाहना बनाउनु थाल्यो मान्छेहरू।
बुद्धि बङ्गरा दुख्यो क्या।
खाइदिए।
ठिक छ त, पनिसमेन्ट खतरा।
त्यसो हजुर
एकैचोटि खाने हो कि पालो पालो?
कति एजदेखि त्यो ऊ हुनु स्टप हुन्छ अरे, दाँत झर्न कम हुन्छ अरे?
ल, आजको यस्तो छ है हाम्रो खानेकुरा च्यालेन्जको।
आज हाम्रोमा नयाँ आउनुभएको छ मान्छे।
नयाँ गेस्टले यहाँ अनुहारमा अघि दही लगाइसक्नु भएछ।
यसरी टाढा टाढा त बस्नु मिल्दैन नि भाइ, टाँसिनुपर्छ क्या।
ए कति हो कहाँ?
हो त्यो खानेकुरा यता राख्नुपर्छ क्या। हो
अहिले हौ
एकछिन चाहिँ टाँसिन अलि पछि।
यहाँ टाँस त्यहाँ खानु बेला त फ्री हुनु पर्यो नि के।
कि च्यालेन्ज गर्नु इजी छ जस्तो लाग्छ, इजी नै है।
अन्त च्यालेन्ज गर्नु कम त गाह्रो छ।
म यहाँ क्यामेराम्यान रेडी हुँदै
आज पनि म तँलाई त हराएर छोड्छु म।
क्यामेराम्यानले यहाँ
के हो पनिसमेन्ट?
खै
फेरि केटीको ड्रेस आयो,
अघि भनेको नि, अघि भनिसक्यो त।
तँलाई म ड्रेस लगाएर छोड्छु।
लगाइदिन्छ भने के भएर नि।
म हजुरलाई
यता पनि ए अनि उमा डान्स गर्ने, यता पनि ल पक्कै उता पनि ल पक्कै।
अनि स्टिललाई त फाइदा भइहाल्यो नि, हारे पनि।
यहाँ चाहिँ मेरो एगरोल छ, बुवालाई चाहिँ दहीबडा दिइसकेको अवस्था। एगरोल यो त के अचार हालिदिएको यस्तो झोल भयो
अति मिठो छ त्यो एग रोलको चाउमिन सुपर, ट्राई।
हो र? मिठो। धेरै पछि धेरै पछि एगरोल खान लागेको।
ल
मलाई चाहिँ अति नै मिठो लाग्यो है यो यसको चाहिँ
एउटा एगरोल चाहिँ मैले पनि मगाएको होइन।
अस्ति नै त एग रोल खाएन
प्याकिङ अल्सो गुड.
ल ठिक छ,
यो बटर पेपर युज गर्नुभएको रहेछ। It's nice.
It's nice. Try गर्छु ल, ट्राई it mummy.
तर यसमा अचार हाल्नु पऱ्यो, अचार
कस्तो छ?
मलाई चाउमिन चाहिँ मिठो लागेको, चाउमिन मात्र खाइछ। त्यो चाउमिनको त्यो स्मोकी एउटा टेस्ट छ क्या, त्यो धेरै खरिएको वाला टेस्ट छ, कस्तो मिठो छ।
मिठो मिठो मिठो
ल सुरु गरौँ ल।
अचार हुन्छ त, म आफ्नै अचार हालेर खान्छु।
ल अब चाहिँ हामी स्टार्ट गर्ने ल गाइज।
म आफ्नै अचार हालेर खान्छु, तिमीहरू सुरु गर।
ये लीजिए।
ओके ल, ओके
मिठो छ।
काटिन्छ चाहिँ
यो त कालो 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 देख्यो।
भाइ, गाइड भयो होइन गाइड।
ल अकेलो ओके ल रेडी।
ल सुरु हो हुँदैछ अब। Okay ready. ल हामीले चाहिँ अघि नै च्यालेन्ज सकेर पनि यो च्यालेन्ज एकदम इन्ट्रेस्टिङ भएको छ, कसले जित्यो होला भनेर चाहिँ पक्कै पनि हेर्नु होला होइन। अनि त्यही हो च्यालेन्ज गरेपछि अब खासै केही नखाने भन्दै थियो च्यालेन्जरहरूले चाहिँ होइन।
अब बुवालाई रोटी बनाइदिनु पऱ्यो, बिहानको तरकारीहरू छ भनेर सोचिरहेको थिएँ, तर कहानीमै ट्विस्ट, बुवा बजार गइसकेको थियो रहेछ। अनि बुवाले चाहिँ बजारबाट यो प्राउन माछा भेटेर ल्याइसकेछ। अनि अब चाहिँ प्राउन माछा खानुपर्ने भयो होइन। ल ठिक छ, त्यसो भए म पनि केलाइदिउँ, हेल्प गरिदिउँ, त धेरै टाइम लाग्छ त केलाउनु होइन। के के हो?
त्यसमा धेरै मान्छे चाहिँदैन क्या, त्यो निकालेपछि बिन्दास खान पाइन्छ।
ओके, पकाउनु त धेरै टाइम लाग्दैन, एकैछिनमा हुन्छ।
मैले टाउको चाहिँ निकालिनँ योचोटि।
केलाउनु चाहिँ के निकालौँ न हौ,
टाउको केही हुँदैन, अरू माछाको पनि टाउको खानु मिलिहाल्छ नि। यो मेन त त्यसको चिजबिजहरू
अस्ति के के निकालेको थिएँ त्यही निकालौँ न। अस्ति यस्तो मिठो भएको थियो नि भान्जाहरू आएको बेलामा, बाबा कस्तो मिठो लागेको थियो मलाई। ल हाम्रो प्राउन चाहिँ केलिसकेको छ। अब म चाहिँ प्राउन यहाँ पकाउँदैछु। मैले चाहिँ यो नयाँ कराईमा पकाइरहेको छु। यो दुई तिनचोटि युज गरिसकेँ होइन। अनि कतिजनाले चाहिँ भन्नुभएको थियो कस्तो हुँदो रहेछ हामीलाई पनि भन्नु ल, उगाल आउँछ कि आउँदैन भने त उगाल आउँदैन रहेछ यसमा चाहिँ होइन। तर सकेसम्म चाहिँ अब यसमा पकाएर मैले धेरै टाइम चाहिँ राखेको छैन, खनाएर गरिरहेको छु। तर आज बिहान मैले यसमा के पकाएको थिएँ, चिकनको झोल बनाएको थिएँ, त्यो पनि कस्तो मिठो भएको थियो, एकदम राम्रोसँग भएको थियो। अस्ति करेलाहरू फ्राई गरेँ, त्यो पनि एकदम राम्रोसँग थोरै तेलमा बिस्तारै सानो आगोमा पकाउँदा मजाले फ्राई भएको थियो नि। त्यस्तो उगाल आउने ओर्ने त्यस्तो केही भएको छैन। यो कराई चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ एकदमै मन परिरहेको छ। आज म यसमै अब प्राउन पनि प्लिज छोड्नुहोस्।
हामीले डिनर खाएको छैन।
तिमीले त अहिले खान च्यालेन्ज गरेर, च्यालेन्ज गरेपछि त डिनर पनि गरिन्छ त। हामीले नर्मली च्यालेन्ज गर्ने मान्छेले डिनरै गर्दैनन्।
गाइस म चाहिँ अलिअलि अगाएँ।
अलिअलि होइन धेरै अगाडि भन न, के हो अलिअलि। अब प्राउन माछा खाने अलिअलि, अगाउने जतिले नअगाउने प्राउनसँग अलिकति
मामु के टाँस्नु?
के टार्नुपर्छ हौ।
टेप लाउन हेल्प गर्छु नि त मैले टालेको।
यसरी काम
पक्न त काम गर्दै गर्दा गर्दा अराउँछस्। अहिले फुर्सदमा
अब मैले कर्नर कर्नरमा टेप लाएँ, यस्तो च्या टालेँ होइन, फेरि उकिन्छ।
त्यसरी लाउने हो नि त, बाहिरबाट टेप लाउने होइन।
पक म अहिले गरिदिन्छु।
मैले यस्तो यस्तो डबल साइड लगाएको।
ल अहिले बाबाले गरिदिन्छु, रुक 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 रुक, अरे बाबा रुक, कति साह्रो हतार गरेको। म पकाउँछु पहिला पहिला खाम। के के हाल्नु मेरिनेट गरेको, कस्तो साह्रो मिठो भएको थियो। नुन, कागती,
नुन कागती हर्दी मात्रै,
खुर्सानी अलिक पछि हालौँ ल,
अहिले नहाल्ने, भुटिसकेपछि
डढ्छ फेरि खुर्सानी छिटो हाल्यो भने। ओके, आज बुढालाई मैले कलर लगाएर कपालमा राम्रो बनाइदिएँ होइन, ठिक छ, त्यस्तो भएको छैन।
तर पनि बर्गन्डी कलर होइन।
म यहाँ इन्डक्सनमा पकाउन लागेँ, यहाँ कराईमा अलिकति तेल हालिसकेँ। अब हामी प्राउन पकाउँछौँ।
यो माछालाई चाहिँ धेरै त चिजबिज हाल्नु पर्दैन कि, माछालाई धेरै चिजबिज हाल्नु पर्दैन कि, नुन
भयो भयो, यता तेल तातिसक्यो, प्लिज डाल्दो। कागती
कागती हर्दी हालेपछि भइहाल्छ। ल
यो फ्रेस थियो कि थिएन? अस्ति हामी गएको एकदम फ्रेस थियो,
त्यो पनि ठिकै थियो।
ठिकै थियो। बिस्तारै चलाउँदै चलाउँदै भेट्नुपर्छ।
मुलाकात हो न हो, लग जा गले से फिर हसीरा। यो चाहिँ मेरो फेभरेट गीतहरूमा पनि पर्छ होइन।
हो न हो। अब केसँग खाने यसलाई त फेरि मुरीहरूसँग मिठो हुन्छ के अरे, मुरी चिउरा।
मुढी चाहिँ खाइँदैन, म चाहिँ प्राउन मात्रै इन्जोय लिन्छु, किनकि मैले च्यालेन्ज गरेर पेट यस्तो बढेको छ होइन, पेट धेरै बढेको छ गाइज होइन। अनि मैले चाहिँ यतापट्टि मलाई ए हो मलाई देखाएन नि त, त्यही भएर म यता आएर बोलेको होइन।
यता मलाई खिचिरहेको छ।
मेरो पेट अलिकति बढिरहेछ होइन, वेट पनि एक दुई केजी बढिरहेछ।
कपाल पनि के त्यस्तो तेरे नाम जस्तो दिएको,
त्यो त्यस्तै हो, त्यस्तो मेरो घरि तेरे नाम घरि।
तेरे नाम
अनि अब छिट्टै केही गर्नुपर्ने हुन्छ होइन। यहाँ अलिकति पेट अलिकति बढेको जस्तो हुन्छ होइन।
हमने किया है। पहिला सुरु टिभी देखाउनुपर्छ, त्यो टिभीको कनेक्सन लुज छ कतातिर।
हो भोलि टिभी।
टिभी नबनाएसम्म हाम्रो जुम्बा सुम्बा एक्सर्साइज सुरु हुँदैन।
अनि हाम्रो बुढाबुढीको जुम्बा सुरु हुन्छ होइन, जम्पिङ ज्याकहरू पुरा होइन, हेल्दी लाइफ सुरु हुन्छ। अहिले चाहिँ त्यस्तै हो एक दुई दिन।
त्यस्तै होला। कस्तो गर्मी भयो, अब पङ्खा नखोली त एकछिन सकिँदैन हौ।
यो हाम्रो यो हाम्रो कराईमा स्टिलको चम्चीले पनि चलाउनु मिल्छ होइन,
यसको फाइदाको कुरा चाहिँ स्टिलको चम्मच, काठको चम्मच जेले पनि चलाउनु मिल्छ, नन स्टिकमा चाहिँ मिल्दैन।
जेले पनि चलाउनु मिल्छ होइन।
यसमा चाहिँ जेले पनि मिल्छ।
आनन्द हुने रहेछ। नन स्टिकमा चाहिँ कोरिन्छ कि भनेर डराइ डराइ गर्नुपर्छ होइन।
ल पाएको छ एकछिन सानो आगो बालेर।
अनि फ्रीमा आइरन पनि पाउने, हेल्थलाई राम्रो हुने, थोरै तेलमा पाक्ने, बेनिफिट त कति हो कति होइन।
मन पर्यो, सोध्दै हुनुहुन्थ्यो धेरैजनाले कराई भन्नु ल दिदी पकाएर देखाउनु भन्नुहुन्थ्यो, राम्रै लागिरहेछ।
नाइस। हामी पनि कटक्क भएर यो इन्भेस्ट गरेको होइन, आफ्नो हेल्थको लागि इन्भेस्ट गरेको। झन्डै झन्डै 5800 कि कति परेको थियो होइन।
हो हजुर, गर्मी भयो नसकिने रहेछ पङ्खा बेगर त।
यो भनेको त वान टाइम इन्भेस्टमेन्ट हो नि त, जुगौँ जान्छ एउटा कराईले,
हो
हो कि होइन त?
हजुर। ल अब चाहिँ हामी पकाउँछौँ, अहिले पछि भेट्छौँ हजुरलाई। ल हाम्रो प्राउन माछा चाहिँ पाकिसकेको छ, अब मजाले भुटिसकेको छ।
हौ नाइस। यो प्राउनको त ओभर फ्यान भयो नि त हौ।
अँ फ्यान भयो भन्दै घरिघरि चाख्नु मिल्दैन नि, चाखेको चाखेको फ्यान भयो भनेर।
Wow nice.
यति त खाइसिन्छ बुवा मुरी, क्या थपिदिने हो।
अब चाहिँ खाने तयारी हुँदैछ।
नानी आइज त लिएर।
आमा फ्राई प्राउन हो।
यो बाबाले आज त्यस्तो राख्छ कि जस्तो लागिरहेको भाइले फाल्छु, त्यो पनि फालेन। कस्तो खाने खान्छ?
कस्तो भएछ चाख्नु त एउटा आजको?
यस्तो यस्तो फाल्छु कि
ठिक छ।
त्यो त हो नि।
बुवाले प्राउन लगाइसक्यो।
मुरी खाने अलिकति?
यो के हो?
त्यो खाने नै चिज हो सबै। यो कसलाई मलाई हो?
ए जुङ्गा पलाउँछ यसको।
यो सबै हो, यसको सबै गरम गरम खाइदिने हो क्या।
ए जुङ्गा र पुच्छर चुक्राएर खाउ न। कस्तो जुङ्गा पलाउँछ पुच्छर पलाउँछ भनिरहन्छ हौ। जुङ्गा पनि खाइदेऊ पुच्छर पनि खाइदेऊ।
तेरो त फेभरेटै हो नि।
थोरै दिन्छु, अलि खाने भने म यहाँ छानेर दिउँला भाइलाई। यो टाउको त खाने होला नि, भाइको निकालेको टाउको हाल्नु।
बाबा अहिले एकछिनमा टाल्नु ल।
ओके,
ल के भन्छ बुवा?
यो लिँदै डुलेको म
कहाँ गएछु?
जाँदाखेरि भेटेँ कि अब थोरै थियो, आउँदाखेरि सकिन्छ होला भनेर लिएँ अनि बोकेर घुमेको।
ए
पिज्जा कस्तो हुन्छ?
दामी हुन्छ। कस्तो लाग्यो तिमीलाई?
मिठो
आजकल हामी प्राउनको एकदम फ्यान भएको छौँ होइन,
यसरी दिदी
संस्करण पहिलादेखि
ओभर मिठो लाग्छ। अझै यो ठुलो खालके क्या
यसरी हजुर क्र्याब गर्नु ट्राई गर्नु मन लाग्यो है।
छ नि।
ठुलोवाला त्यहाँ माछा भौडीमा इफ ठुलोवाला किङ क्र्याब आयो भने तर इफ पुरा तर ओभर एक्सपेन्सिभ क्या, 2-3 thousand, 2-3 thousand खाने
खाने खाने खाने
3000सम्म खानु।
5,000 थियो भने 10,000।
आज हजुरले मेरिनेटमा नुन अलिक बढी हाल्छ त।
हो।
थोरै
लब्स्टर यत्रो किङ लब्स्टर आयो भने त्यो एउटा।
लास्टमा पनि त्यही त हो नि त मासु। बुवा मुरी चिउराहरू खाइदिन्छ कि? चिउरा मुरीहरू खाने कि?
ल इन्जोय हुँदैछ सबैजना, मस्त छ नि। टाउको हल्लाइ हल्लाइ दिँदैछन्।
ल अब चाहिँ हामीले खानपिन सबै कार्यक्रमहरू पनि सकिसक्यो हाम्रो चाहिँ होइन। अब चाहिँ राति पनि भइसक्यो, सुत्ने बेला पनि हुन लाग्यो। बाबु सुत्या छैन, स्तुति चाहिँ सुतिसक्यो जस्तो छ, सुतेको त छैन, ओछ्यानमा ढल्किन गइसक्यो। त्यही हो, 10:30 पनि भइसक्यो। अब चाहिँ आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। हजुरलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ल अब आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।